जस्तो अपोजिट जेन्डरप्रति अलि बढी एट्र्याक्सन हुने, होइन, क्रस हुने, माया पिरती बस्ने भन्छौँ नि, यो हुनु स्वाभाविक हो।
हजुर।
यो भएन भने समस्या हो।
भएन भने समस्या हो नि। त्यो त it's a very natural stuff नि।
होइन?
किनभने त्यो टाइममा त उसको हर्मोनल ग्रोथ सँगसँगै बायोलोजिकल चेन्जेस हुनु त स्वाभाविक कुरा भइहाल्यो। त्यो सँगसँगै माइन्डको ग्रोथ, इमोसनल ग्रोथ र त्यो हिसाबले एकअर्कालाई माया प्रेम एउटा फरक तरिकाले, फरक नजरियाले एकअर्कालाई देख्नु, मन पराउनु कोसिस गर्नु भनेको त धेरै राम्रो कुरा हो नि। त्यो चिज भनेको त एकदम सामान्य चिज हो। तर हामीले चाहिँ के गर्छौँ, त्यसलाई चाहिँ वस्तुगत रूपमा चाहिँ हेर्ने हो भने पेरेन्ट्सले चाहिँ त्यसलाई चाहिँ ए तेरो सानो उमेर चाहिँ त्यस्तो गर्नुहुन्न है, we are not talking about it। त्यसले गर्दा नि धेरै क्राइमहरू, धेरै खालको चाहिँ हिंसाहरू, धेरै खालको दुर्व्यवहारहरूमा मान्छे पर्ने कारण त्यही भएर त हो नि। Still we are not talk about openly। हामीले सेक्स एजुकेसन्सको बारेमा हामी कुरै गर्दैनौँ आफ्नो छोराछोरीसँग। मेन्सुरेसन साइकल्सहरू, मेन्सुरेसनको विषयमा के कस्तो हुन्छ भनेर हामी कुरै गर्दैनौँ।